हेलो, जय मसीह सम्पूर्ण प्रिय मित्रहरूलाई प्रभुको स्तुति होस्। आज फेरि पनि तपाईहरु समक्ष आत्मिकी युद्धको बारेमा वचन लिएर आएको छु। मैले पनि आफ्नो जीवनमा आत्मिकी युद्धहरू धेरै लडेको छु र मेरो जीवनमा धेरै दुष्टले आक्रमण गरेको र मैले विजय प्राप्त गरेको म भित्र एउटा अनुभूति छ। त्यो अनुभूति सेयर गर्न चाहन्छु। हुनसक्छ तपाईहरू पनि कतिजना चाहिँ म जस्तै धेरै लामो समयसम्म त्यस्तो अवस्थामा आफ्नो जीवन यापन गरिराख्नु भएको होला। तपाईको जीवन त्यस्तो परिस्थितिमा गुज्रिरहेको हुनसक्छ र यो वचन सुनेपछि तपाईले आफ्नो जीवनमा त्यो परिस्थिति अवस्थाबाट तपाईहरू पनि अवश्य नै विजय प्राप्त गर्नुहुनेछ। मैले पनि आफ्नो जीवनमा धेरै लामो समयसम्म मैले त्यस्तो आत्मिकी युद्धमा मैले हारको जीवनको सामना गर्नु परेको थियो। तर पछि गएर जब परमेश्वरको वचनबाट मैले ज्ञानहरू हासिल गरेँ तब मैले आफ्नो जीवनमा एकदमै विजयी जीवन प्राप्त गरेको छु र त्यो आशिषको कुराहरू तपाईहरू समक्ष म सेयर गर्न चाहन्छु र तपाईहरू पनि म सँगसँगै बाइबलको खण्डलाई अध्ययन गर्न के तपाईँ तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईहरूले आफ्नो बाइबल पल्टाउनुहोस्, म पनि बाइबल पल्टाउनेछु। त्यो खण्डबाट हामी के सिक्नेछौँ? हस् त मित्रहरू, हामी बाइबलको खण्डले हेर्नेछौँ। तपाईहरूले पल्टाउन सक्नुहुन्छ। एफिसी 6 अध्यायको 10 देखि हामी हेर्नेछौँ। अब अन्त्यमा प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक। परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्धमा, शक्तिका विरुद्धमा र वर्तमान अन्धकारका संसारिक शासकका विरुद्धमा, स्वर्गीय स्थानमा भएका दुष्टैका आत्मिकी सेनाका विरुद्धमा हो। यसै कारण परमेश्वरको सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। यसकारण आफ्ना कम्बरमा सत्यताले कसेर धार्मिकताको छातीपाता लगाएर खडा हौ र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हौ। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टहरूका सबै अग्निबाणहरू निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। 18मा सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील प्रार्थनामा निवेदन साथ सब समयमा पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। यसरी लेखिएको छ। अनि वचनको खण्डमा चाहिँ यसरी लेखिएको छ। अनि यहाँनिर चाहिँ हाम्रो युद्ध चाहिँ संसारिक कुराहरूको निम्ति होइन, अनि मानिसको विरुद्धमा होइन, संसारिक शासकको विरुद्धमा होइन। यो चाहिँ एउटा चाहिँ दुष्टको विरुद्धमा हो। अनि संसारिक शासक भनेको छ। यो कुरालाई नबुझ्दै गर्दाखेरिमा चाहिँ संसारको चाहिँ दुष्टहरू र अथवा खराब काम गर्नेहरूको विरुद्धमा भनेको होइन। यो चाहिँ दियाबलसको विरुद्धमा हो। यो सारा संसारलाई चाहिँ दियाबलसले चाहिँ अहिले अधीन गरिरहेको छ र त्यसले हामीलाई आक्रमण गर्दछ, त्यसको विरुद्धमा भनेको हो। र हाम्रो रगत र मासुको विरुद्धमा होइन, स्वर्गीय आत्मिकी सेनाको विरुद्धमा भनेको छ। यसबाट चाहिँ तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ दियाबलस पनि एक समय परमेश्वरको स्वर्गीय सेना थियो, तर परमेश्वरको विरुद्धमा उठेको कारणले त्यहाँबाट परमेश्वरले चाहिँ आफ्नो स्वर्गीय प्रधान सेनाबाट चाहिँ त्यसलाई चाहिँ निकालिदिनु भयो र तल फ्यालिदिनु भएको छ, तल फ्यालिदिनु भएको छ। त्यो पदबाट आज चाहिँ पृथ्वीमा त्यसले नै शासन गरिरहेको छ। तपाईँ र हामी सबैजना पृथ्वीमा छौँ, हामी सङ्घर्ष गरिरहेका छौँ, मेहनत परिश्रम गरिरहेका छौँ। हामीले पृथ्वीमा नै रहेर चाहिँ हाम्रो शारीरिक जीवनमा उन्नति सफलता गर्दै परमेश्वरको राज्यको कामहरू गर्दै गरिरहेका छौँ। यस्तो परिस्थिति अवस्थामा चाहिँ यी कामहरू गर्न नदिने र परमेश्वरको सँगको कनेक्सन हुनु नदिने र आत्मिक जीवनमा चाहिँ जिउनु नदिने र हाम्रो शारीरिक भौतिक र सबै कुरामा चाहिँ उन्नति सफलता हुनु नदिने र हाम्रो जीवनमा निराश चिन्ता फिक्रीहरू बेमिलाप झै झगडा हालिदिने काम चाहिँ दुष्टले नै गर्छ। यस्तो परिस्थिति अवस्थामा चाहिँ हामीले दुष्टसँग कसरी युद्ध गर्ने बारेमा हामीले हेर्नेछौँ। दुष्टको रणनीति चाहिँ के हो भने जब हामी परमेश्वरमा विश्वास गर्छौँ र हाम्रो जीवनमा चाहिँ कहिले पनि सफलता हुन दिँदैन। दुष्टले मेन कुरा आक्रमण गर्ने कुरा चाहिँ केमा आक्रमण गर्छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्नेछ। हामी मानिस छौँ, हामी जब जवान छौँ, हामी चाहिँ शारीरिकमा बल तागतहरू हामीमा प्रशस्तै छ, हामीमा शिक्षा दीक्षा पनि हामीमा चाहिँ एकदमै एजुकेटेड होला, हामी हुन सक्छौँ र हामीमा एक किसिमको चाहिँ हामी चाहिँ एकदमै बौद्धिकमा पनि हाम्रो दक्षता प्राप्त गरेको शारीरिकमा बलवान छौँ होला। तर पनि हामी हरेक कुरामा चाहिँ के गर्न चाहन्छौँ, तर हाम्रो जीवनमा चाहिँ उन्नति सफलता हासिल गर्न नसक्दाखेरिमा चाहिँ हाम्रो जीवनमा निराश चिन्ता फिक्री हुन सक्छ। त्यो कुरा चाहिँ हामीमा सबै कुरा सक्षम छौँ जस्तो लाग्छ, तर दुष्टले हामीलाई थाहा नगर्दै चाहिँ हामीलाई आक्रमण गरिरहेको हुन्छ। त्यो आक्रमण चाहिँ कहाँ गर्छ भन्दै गर्दाखेरिमा चाहिँ हामी हेर्नेछौँ वचनको खण्डमा चाहिँ एफिसी 6:17 पदमा चाहिँ यसरी लेखिएको छ, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ जो चाहिँ परमेश्वरको वचन हो। अब वचनको खण्डले किन हामीले चाहिँ मुक्तिको टोप लगाउनु भनेको छ? टोप कहाँ लगाइन्छ? टोपी र अथवा चाहिँ हामी हेलमेट कहाँ लगाइन्छ? खुट्टामा लगाइन्छ, टाउकोमा लगाइन्छ क्या, टाउकोमा यहाँ टक्कै लगाइन्छ। किन भनेको होला? अनि यहाँनिर चाहिँ मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरवार ल्याऊ जो चाहिँ परमेश्वरको वचन हो भनेर चाहिँ भन्दछ। मुक्तिको टोप लाउनको निम्ति चाहिँ पवित्र आत्माको तरवार जो परमेश्वरको वचन चाहिँ तपाईँ र हामीले लिनै पर्ने हुन्छ। यो लिनको लागि चाहिँ किन ल्याऊ भनेको होला? अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ दुष्टको रणनीति चाहिँ यो हुन्छ कि मैले अघि भनिहालेँ, हामी शारीरिकमा पनि हामी बलियो छौँ, हामी चाहिँ शिक्षा दीक्षा प्राप्त गरेको एकदमै हामी चाहिँ बौद्धिकमा पनि हामी एकदमै ठिक छौँ। तर दुष्टले जहिले पनि हाम्रो जीवनमा चाहिँ एकदमै उन्नति सफलता र परमेश्वरसँगको चाहिँ सम्बन्धमा चाहिँ सही नहोस्, ठिक नहोस् भनेर जहिले पनि दुष्टले मानिसको जीवनमा चाहिँ मानसिकतामा चाहिँ आक्रमण गर्दछ। मानसिकतामा आक्रमण गरिसकेपछि जो व्यक्तिको जीवनमा दुष्टले हाम्रो दिमागमा आक्रमण गर्छ नि, आक्रमण गरिसकेपछि चाहिँ हामीले हाम्रो जीवनमा केही पनि उन्नति सफलता गर्न सकिरहेको अवस्था हुँदैन। किनकि हामी शारीरिक तागतले गरेको कामले मात्रै हामी केही पनि हामी आर्थिक भौतिक कुरामा चाहिँ हामी आर्जन गर्न सक्दैनौँ। हाम्रो जीवनमा चाहिँ हरेक कुरा चाहिँ असल कुराहरू चाहिँ हामी हासिल गर्न सक्दैनौँ। सबैभन्दा मेन कुरा चाहिँ मान्छेले चाहिँ वर्तमान समयमा यो संसारमा चाहिँ दिमाग चलाएर नै हामीले चाहिँ दिमाग प्रयोग गरेर नै हामी चाहिँ उन्नति सफलता चाहिँ हासिल गर्न सक्नुपर्ने हुन्छ र त्यही भएको कारणले हामी सानै बालकदेखि नै हाम्रो चाहिँ बुबा आमाले शिक्षा दीक्षा स्कुल पठाउने अनि शिक्षा दीक्षा चाहिँ दिने काम गर्नुहुन्छ। हामी शिक्षा हासिल गर्छौँ, तर दुष्टले त्यही कुरामा चाहिँ आक्रमण गरिरहेको हुन्छ। अनि जब तपाईँ र हामीमा चाहिँ दुष्टले चाहिँ हाम्रो मानसिकतामा चाहिँ चाहिँ एकदमै दुष्टले आक्रमण गरेको छ भने त्यो अवस्थामा चाहिँ कस्तो हुन्छ भने हामीमा एक किसिमले हुन्छ भने म बलियो छु, मैले पढेको पनि छु अनि मेहनत गर्छौँ, हरेक कुरामा चाहिँ हात हाल्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ हामीमा कस्तो हुन्छ भने के गर्न सक्छु त हौ, मभन्दा पनि जान्ने मान्छे छन् हौ, म त सक्दिनँ होला, एकदमै त्यस्तो खालको के हामीले चाहिँ जो काम गर्न रहेका छौँ मभन्दा चाहिँ जान्ने गर्न सक्ने मान्छेहरू छ, त्यस्तो मान्छेको बिचमा म के सक्छु के हो भन्ने एक किसिमको चाहिँ हिम्मत नभएको त्यो हिम्मत हाराको आत्मा चाहिँ दुष्टले हाम्रो जीवनमा हालिदिन्छ। अनि कहिलेकाहीँ चाहिँ र पनि हामी सङ्घर्ष गर्छौँ, त्यहाँ पुगिसकेपछि नि हामीले चाहिँ जो कुरा गर्न सक्छौँ, गर्न लागिरहेका छौँ नि, त्यो बेला चाहिँ हाम्रो दिमागमा आक्रमण गर्छ। गरिरहँदाखेरिमा चाहिँ हाम्रो दिमाग चाहिँ ठिक किसिमले चाहिँ त्यो लाग्न दिँदैन क्या। अनि जो कुरा गर्नुपर्ने, बोल्नुपर्ने हुन्छ र लेख्नुपर्ने हुन्छ त्यो बेलामा चाहिँ दिमागमा चाहिँ आक्रमण गरिसकेपछि हाम्रो दिमागले हामीले जानेको बुझेको र सर्लक्क बिर्सने अनि विफल हुने, विफल भइसकेपछि चाहिँ हामी एकदमै हाम्रो जीवनमा निराशा आउने त्यस्तो परिस्थिति दुष्टले ल्याइरहेको हुन्छ र दुष्टको आक्रमण यसरी गरिरहेको हुन्छ। अनि यहाँ कतिजना अनि तपाईँहरू हुनुहुन्छ होला आफ्नो जीवनमा, अनि तपाईँले पढेर धेरै पढेर चाहिँ आफ्नो जीवनमा जब जागिरको सिलसिलामा तपाईँ जानुभएको होला। कसै चाहिँ शिक्षक आयोग, लोकसेवा आयोग, कसैले चाहिँ आर्मीहरूमा चाहिँ हरेक कुरामा बिजनेसहरूमा चाहिँ तपाईँले चाहिँ सङ्घर्ष गरिराख्नु भएको होला, तपाईँले चाहना राख्नु भएको होला। तपाईँ जब त्यो काममा लागिरहनुहुन्छ र हरेक कुरामा तपाईँ हुनसक्छ। अनि लोकसेवा आयोगमा तपाईँले पढिराख्नु भएको होला, घरमा बस्दाखेरिमा तपाईँ एकदमै कण्ठ गरेर सबै कुरा चाहिँ गर्नुभएको होला। जब तपाईँ चाहिँ इक्जाम दिने ठाउँमा चाहिँ जानुहुन्छ, लेख्दै लेख्दै गर्दाखेरिमा चाहिँ तपाईँको दिमागमा टाउको दुख्ने र चाहिँ लेख्ने कुरा पनि बिर्सिराख्नु भएको अवस्था हुन्छ अनि हुन्छ र तपाईँ लेख्दा लेख्दै भुल्नुहुन्छ। त्यो कुरा चाहिँ किन आयो भन्दा दुष्टको रणनीति हो। तपाईँको जीवनमा सफलता नहुने, तपाईँको जीवनमा चाहिँ निराश ल्याउने, निराश ल्याएर चाहिँ तपाईँलाई चाहिँ मर्न मन लाग्ने, सुसाइड गर्न मन लाग्ने, मेरो जीवनमा चाहिँ म केही पनि गर्न सक्दिनँ रहेछ, म चाहिँ यस संसारमा चाहिँ जन्मिनु र बाँच्नुको केही अर्थ छैन, बरु म मर्नै ठिक छ, यस्तो किसिमको चाहिँ तपाईँको जीवनमा चाहिँ एउटा विचारहरू हालिदिनको निम्ति, तपाईँको जीवनमा चाहिँ विफल पारेर चाहिँ तपाईँलाई नाश गर्नको निम्ति चाहिँ दुष्टको रणनीति चाहिँ यो हो। मैले यो किन भन्दै गर्दैछु भन्दाखेरि मैले मेरो जवानमा म पनि जब 18 वर्षको जीवनदेखि मैले आफ्नो जीवनमा मैले धेरै कुराहरूमा चाहिँ मैले पनि सङ्घर्ष गर्दै आएको छु। म पनि हरेक कुरामा पनि मैले चाहिँ एउटा सरकारी जागिर हुनुपर्छ भन्ने चाहना राखेर जिएको व्यक्ति हुँ। मेरो जीवनमा म धेरै नै निराश थिएँ। जहाँ पनि म चाहिँ प्रतिस्पर्धामा जाँदाखेरि पनि मैले के सोच्थेँ भने अरू मान्छेले त्यो त मभन्दा जान्ने मान्छे छ, त्यसको ठाउँमा चाहिँ म गर्न सक्छु कि भन्ने कुराहरू आउने। त्यसो हुँदै गर्दाखेरिमा म आफैलाईमा पनि ऊभन्दा तल नै राख्ने के, त्यसले जित्छु भन्ने खालको एउटा हिम्मत नआउने, त्यस्तो त्यस्तै। अनि कहीँनिर चाहिँ बोल्नु पर्यो भने नि यो त मभन्दा अलिकति जान्ने छ, त्यसको ठाउँमा म बोलेँ भने बोल्छु भने मेरो ठिक हुँदैन होला भन्ने जस्तो आफूलाई ढक लाग्ने त्यस्तो किसिम हुने। अनि त्यो भएको खण्ड कारणले मेरो जीवनमा मैले धेरै कुरा विफलै विफलको कुरा चाहिँ आफ्नो जीवनमा सामना गर्नु परेको थियो। जब म ब्रिटिस आर्मी भेट्थेँ, ब्रिटिस आर्मी भेट्दै गर्दा ममा एकदमै त्यो किसिमको त्यो एजुकेसन, सबै शारीरिकका कुराहरू, सबै कुराहरू चाहिँ तालिमहरूको कुराहरू ममा एकदमै थिए। जब सिलेक्सनमा गइसकेपछि त्यो एक किसिमको चाहिँ त्यो आत्मिकी आक्रमण ममा आउँथ्यो क्या। अनि मान्छेलाई देख्दै त्यसले चाहिँ म भन्न सक्दैन, त्यो जति सक्दिनँ कि हुने हुने। अनि आफैलाई त्यस्तो चाहिँ कमजोरी फिलिङ गरिसकेपछि मैले आफ्नो जीवनमा त्यही कुराले नै म ब्रिटिस आर्मी हुन सकिनँ। पछि गएर फेरि पनि म ट्रेकिङको काम गर्थेँ। ट्रेकिङको काम गर्दाखेरिमा चाहिँ त्यो समयमा मैले पनि पोर्टर गाइड गर्थेँ। पोर्टर गाइड गर्दै गर्दाखेरिमा चाहिँ अनि त्यो बेला चाहिँ विदेशीहरू आउँथ्यो। अनि होटलमा हामी धेरैजना पोर्टर गाइड गर्छौँ, हाम्रो इन्टरभ्यू तिनीहरूले लिन्थ्यो। तिनीहरूको बिचमा चाहिँ मैले पनि इङ्ग्लिस बोल्न आउँ त्यो बेलामा ब्रोकन इङ्ग्लिस पनि बोल्थेँ, तर कोही छ भने नि त्यहाँ हामीलाई चाहिँ इन्टरभ्यू लिने होटलको ठुलो मान्छे, उसले सोधेको प्रश्नमा चाहिँ साथीहरू हुँदा चाहिँ मलाई ढक लाग्ने के, मलाई राम्रोसँग चाहिँ उनले सोधेको प्रश्नको उत्तर दिने नै नसक्ने के, हिचकिचाउने। अनि त्यो भइसकेपछि मैले कहिले पनि ट्रेकिङ लाइनमा पनि मैले राम्रो ग्रुपहरू पनि पाइनँ, अनि त्यसरी त्यहाँ पनि सफल त हुन सकिनँ। अनि त्यस्तो हुने क्या मेरो जीवनमा त्यस्तो हुने। अनि मैले त्यो परिस्थिति अवस्थाले चाहिँ मेरो जीवनमा मैले यसरी सोच्थेँ, म बाँच्नु नै बेकार हो। यो साथी सङ्गीको जीवन हेर्थेँ, उनीहरू एकदमै उन्नति गरेका, सफलता गरेका, उनीहरूले धेरै पैसा कमाएका, धेरै उनीहरूको घराना राम्रो थियो, मेरो घराना राम्रो थिएन, मेहनत गर्थेँ, परिश्रम गर्थेँ, नहुने। अनि मैले के गर्नु पर्थ्यो भने आफ्नो तागत चलाएर चाहिँ मेरो घराना चाहिँ मैले चलाइरहेको अवस्था थिएँ। बल तागतहरू, म एकदमै तागतिलो, म एकदमै तागतको काम मात्रै गरेर मेरो घराना मैले चलाइरहेको अवस्था थिएँ। यो दिमागको काम मैले कहिले पनि राम्रो गरी चलाउन सकिनँ। चलाउन नसकेको कारणले धेरै समयसम्म मेरो जीवन चाहिँ त्यस्तै परिस्थिति अवस्थामा नै बितिरहेको थियो। अनि त्यही सन्दर्भमा चाहिँ पछि गएर अनि मैले चाहिँ परमेश्वरसँग प्रार्थना गरेँ। मैले 40 दिन प्रार्थना गर्दाखेरिमा चाहिँ दुष्टको रणनीतिको बारेमा चाहिँ मैले महसुस गरेँ। प्रभुलाई मैले सोधेँ, प्रभु मेरो जीवनमा जहिले पनि मैले हारकै सामना गरिरहेको छु, किन प्रभु? म यस पृथ्वीमा जन्मिनुको उद्देश्य लक्ष्य नै रहेनछ, मलाई किन ल्याउनु भयो भनेर चाहिँ प्रभुलाई मैले सोध्थेँ, रोएर प्रार्थना गर्थेँ। तर प्रभुले मलाई भन्नुभयो, पवित्र आत्माले मलाई भन्नुभयो कि तँलाई पृथ्वीमा ल्याउनुको कारण चाहिँ विशेष उद्देश्य छ। त संसारमा एकदमै धनी मानिस हो, त सफलता प्राप्त गर्ने मानिस हो, मैले बनाएको छु र तैँले आफ्नो जीवनमा आफ्नो त्यो मानसिकताभित्र चाहिँ दुष्टलाई आक्रमण गर्न नदेऊ र तेरो मनमा आउने त्यस्तो किसिमको चाहिँ त्यो कमजोरीपना र त्यो मानसिकतामा चाहिँ दुष्टले आक्रमण गरिरहेको छ, त्यही भएको कारण चाहिँ तैँले चाहिँ मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तर वचनलाई ल्याऊ र दुष्टको विरुद्धमा खडा हौ भनेर चाहिँ प्रभुले भन्नुभयो। अनि त्यसपछिबाट यो वचन मैले जब पढेँ, पढिसकेपछि चाहिँ मैले के भने त्यसपछि मेरो यो दिमागलाई चाहिँ मैले प्रभुको हातमा सुम्पेँ। अनि मेरो दिमागमा आक्रमण गर्ने दुष्टको विरुद्धमा मैले चाहिँ बोलेँ, दुष्ट आत्मा तेरो कुनै अधिकार छैन, यो मेरो मानसिकता मेरो दिमागमा तैँले आक्रमण गर्न सक्ने छैन। मसँग परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, येशूको रगतले मेरो दिमाग धोइएको छ। अब म असल कुरो सोच्न सक्छु, म मेरो जीवन असल काम गर्न सक्छु, म धनी छु, म शक्तिशाली छु, म सिकाउने व्यक्ति भएको छु। दुष्ट तैँले अब लड्न सक्ने छैन भनेर चाहिँ दुष्टको विरुद्धमा चाहिँ जहिले पनि वचन पढेर मैले चाहिँ विरोध गर्थेँ। त्यसपछिबाट यो मानसिकतामा आक्रमण आउने दुष्टको बन्धनबाट मैले छुटकारा पाएँ। छुटकारा पाइसकेपछि अहिले म आएर चाहिँ मेरो जीवनमा मैले धेरै कुरामा उन्नति गरेको छु, मैले सफलता हासिल गरेको छु। र अहिले म जहाँ गए पनि जस्तो ठाउँमा पनि मान्छेलाई देख्दाखेरि पनि त्यो मान्छेभन्दा म आफैले उच्च महसुस गर्छु, किनकि ममा चाहिँ म आफू छैन, मभित्र चाहिँ परमेश्वर हुनुहुन्छ, मेरो दिमागमा चाहिँ परमेश्वरले काम गर्नुभएको छ, मेरो हृदयमा चाहिँ पवित्र आत्मा हुनुहुन्छ भने नि म कुनै मानिसभन्दा चाहिँ तल छैन र भन्ने कुरो चाहिँ महसुस गर्छु। जहाँ गए पनि मलाई ढक लाग्दैन, काम गर्न पनि परमेश्वरले मलाई ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ र ठिक तरिकाले काम गर्न सक्छु भन्ने खालको चाहिँ मेरो त्यो उत्साहको कुरा आयो। त्यसपछिबाट चाहिँ मेरो जीवनमा अहिलेसम्म आउँदा एकदमै सफलता उन्नति प्राप्त गर्दै गरेको महसुस गरेको छु। र मेरो जीवनमा लामो समयसम्म चाहिँ एउटा चाहिँ एकदमै सफलताहीन निराशको कुरा चाहिँ जीवन जिउनुको कारण चाहिँ मलाई चाहिँ यो कुरा थाहा थिएन चाहिँ दुष्टले चाहिँ मेरो जीवन दिमागमा चाहिँ मानसिकतामा चाहिँ आक्रमण गरेर जहिले पनि तँ केही गर्न सक्दैन, अर्को दृष्टिमा तँ त केही गर्न सक्दैन भन्ने कुरा हालिदिइसकेपछि म कहिले सुसाइड गर्न मन लाग्ने अनि के के गर्न मन लाग्ने, म त आफैले धिक्कार्न सराप्न मात्रै मन लाग्ने हुन्थ्यो। जब दुष्टको रणनीतिलाई मैले थाहा गरेँ, वचन पढ्छु अनि वचन दाबी गर्दै दुष्टको विरुद्धमा लड्छु, मेरो दिमागलाई, मेरो मानसिकतालाई, मेरो सम्पूर्ण जीवनलाई प्रभुमा अर्पण गरिसकेपछि प्रभुको वचनले भन्दछ, येशूको वचनले मलाई धुनुभएको छ, मेरो दिमाग धुनुभएको छ। अनि उहाँको धार्मिकताको छातीबाट अनि चाहिँ मेरो दिमागमा चाहिँ एउटा मुक्तिको टोप बनेको चाहिँ के हो भने येशूको रगतले मेरो दिमाग धोइएको छ। मेरो दिमागलाई चाहिँ, मेरो ब्रेनलाई चाहिँ परमेश्वरमा, येशूमा अर्पण गरेको छु। र अनि यो दिमागमा चाहिँ तब परमेश्वरले मलाई विवेक दिनुभयो कि विवेक दिनुभएपछि चाहिँ यो दिमागमा चाहिँ के हुन्छ भन्दै गर्दाखेरिमा चाहिँ घर के भन्दै के हुन्छ भन्दाखेरिमा नि हामी एक दिनमा हामी धेरै ठाउँहरूमा हिँड्दै गर्दा हाम्रो आँखाले जति पनि देखेको कुरा चाहिँ यो दिमागमा चाहिँ प्रिन्टिङ र छाप लागिरहेको हुन्छ। र त्यो कुरा चाहिँ हाम्रो विवेकले चाहिँ भन्छ यो कुरा ठिक, यो कुरा बेठिक, यो कुरा ठिक, यो कुरा बेठिक भन्ने चाहिँ विवेकले चाहिँ काउन्टिङ गरिरहेको हुन्छ। त्यो बेला चाहिँ मुक्तिको टोप लाउने व्यक्तिले चाहिँ जो कुरा चाहिँ हाम्रो दिमागमा प्रिन्टिङ हुँदै गर्दा यो बेठिक भन्ने भन्छ नि विवेकले, त्यो बेला इन्कार गरे येशूको नाउँमा, येशूको नाउँमा दूर रहिजा, हामी रिजेक्ट गर्दै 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 जानुपर्छ। यो दिमागमा आइरहन्छ। म अहिले पनि जान्छु, यहाँदेखि कहीँ बाहिर निस्किछु भने नि जे देख्छु नि मेरो दिमागमा चाहिँ ट्याक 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 देख्ने बित्तिकै आइरहेको हुन्छ। त्यो बेला चाहिँ मेरो दिमागले चाहिँ दिमागमा चाहिँ आउँछ, दिमागले चाहिँ चाहना गरिरहेको हुन्छ। मेरो विवेकले यो ठिक हो, यसलाई यो चाहिँ राख्नुपर्छ, यो ठिक हो, यसलाई इन्कार गर्नुपर्छ, दिमागले विवेकले सिकाइरहेको हुन्छ। त्यसले इन्कार गर्दै गर्दाखेरिमा चाहिँ अनि चाहिँ दिमाग चाहिँ यसरी परमेश्वरको जब हामी हाम्रो दिमागलाई परमेश्वरमा अर्पण गर्छौँ, मुक्तिको टोप लगाउने व्यक्तिले चाहिँ हाम्रो विवेकले ठिक काम गर्छ र असल र खराबको कुरा छुट्याउने काम गर्छ। तब हाम्रो जीवनमा चाहिँ अनि सफलता गर्न सक्छौँ। त्यही भएको कारणले कतिजना यहाँ जवानहरू हुनुहुन्छ, तपाईँहरूको जीवनमा निराशको जीवन होला। त्यस्तो अवस्थामा आफैलाई परमेश्वरमा समर्पण गर्नुहोस् अनि आफ्नो विवेक र आफ्नो दिमागलाई परमेश्वरलाई दिनुहोस् न, अनि तपाईँको जीवनमा सफलता पाउनुहुन्छ। र मान्छेले चाहिँ जब चाहिँ आफ्नो दिमागलाई परमेश्वरलाई दिँदैनौँ नि, अनि त्यहाँदेखि हामी तागत छ, गर्न सक्छ, हेर्दा पनि छ, पढेको पनि छ, तर यो दिमागभित्र दुष्टले काम गरिसकेपछि यसलाई असल र खराब छुट्याउने हामीमा ज्ञानै हुँदैन। नभएपछि असल पनि हामी क्याप्चर गर्छौँ, खराब पनि क्याप्चर गर्छौँ। त्यसपछिबाट जीवनमा के हुने, निराश नभएर के हुने? त्यो व्यक्तिमा चाहिँ सुसाइड गर्न मन नलगाएर के गर्ने? त्यही भएको कारणले प्रिय मित्रहरू, सम्पूर्ण जवान भाइ बहिनीहरू, तपाईँहरूले आफ्नो जीवनमा त्यस्तो परिस्थिति अवस्थामा हुँदै हुनुहुन्छ भने आफ्नो यो मानसिकता दिमागमा चाहिँ दुष्टले आक्रमण गर्छ, यसमा चाहिँ प्रभुमा अर्पण गर्नुपर्छ र आफ्नो सम्पूर्ण जीवन प्रभुमा दिनुपर्छ। र हामी चाहिँ दैनिकी जीवनमा युद्ध गरिरहने व्यक्ति हौँ। हामी चाहिँ मुक्तिको टोप लगाउनु पर्छ र प्रभुको येशूको रगतले हाम्रो दिमाग धुइनु पर्दछ र त्यसपछिबाट हाम्रो दिमाग चाहिँ प्रभुमा अर्पण गर्नुपर्छ। यसले असल र खराब कुराहरू चाहिँ छुटाउने काम गर्छ। असल कुरा हामीले ल्याएर हाम्रो हृदयमा राख्ने, खराब कुरा चाहिँ हामी रिजेक्ट गर्ने। पहिले दिमागमा आउँछ अनि छान्ने काम चाहिँ विवेकले गर्छ। असल कुरा ल्याएर हृदयमा राख्ने र खराब काम चाहिँ फ्याल्ने। यो चाहिँ यो टाउको भनेको चाहिँ दिमाग भनेको चाहिँ कि सबै कुरा चाहिँ ल्याएर यहाँ जम्मा हुने एउटा चाहिँ गोदाम जस्तो हो। अनि यहाँबाट चाहिँ छान्ने काम चाहिँ विवेकले गर्छ। त्यो विवेक चाहिँ परमेश्वरबाट आएको विवेकले हो। अनि त्यो विवेक भनेको चाहिँ असल र खराबको ज्ञान छुटाउने ज्ञान हो। अनि त्यो गरिसकेपछि यहाँ राख्छौँ। यहाँ राखिसकेपछि असल कुरा यहाँ राखिसकेपछि त हामीले विजयता प्राप्त गरि नै हाल्छौँ। यो कुरा तपाईँहरू समक्ष अनि मैले सेयर गर्दै गर्दाखेरिमा मेरो जीवनको लामो समयसम्म मैले आफ्नो जीवनमा हारको सामना गरिरहेका थिएँ। अनि आफ्नो जीवन चाहिँ एकदमै आशारहितमा थियो। अनि सङ्घर्ष गर्दा पनि के गर्दा पनि एकदमै म निराशै निराशमा थिएँ। फ्यामिलीलाई चाहिँ राम्रोसँग चाहिँ परिवारलाई चाहिँ मैले राम्रोसँग हुर्काउनु, पालन पोषण गर्नु पनि, रेखदेख गर्नु पनि सकिरहेको अवस्था थिएन। जब मैले परमेश्वरबाटको यो मुक्तिको टोपको बारेमा मैले अध्ययन गरेँ अनि मैले मेरो विवेकमा चाहिँ, मेरो ब्रेनमा चाहिँ दुष्टले आक्रमण गरेको छ। त्यही भएको कारण मलाई निराश, चिन्ता, फिक्री, अरूको दृष्टि म सानो छु भन्ने सोचहरू चाहिँ यहाँबाट आइरहने कुरो चाहिँ दुष्टबाट रहेछ भन्ने कुरा मैले थाहा पाएँ। अनि त्यसपछि प्रभुमा म आफैलाई अर्पण गरेँ। मेरो विवेकलाई अर्पण गरिसकेपछि मैले आफ्नो जीवनमा केही न केही मैले धेरै उन्नति गरेको छु अनि प्रभुबाट सफलता पाएको छु। प्रभुलाई स्तुति होस्, प्रभुलाई महिमा होस्। तपाईँहरूले पनि सम्पूर्ण प्रिय मित्रहरू, तपाईँको जीवन यस्तै परिस्थिति अवस्थामा गुज्रिरहेको छ भने यसै गरी प्रभुलाई भन्नुहोस्, प्रभु मेरो दिमागलाई पहिलो मेरो दिमाग सम्पूर्ण जीवनलाई तपाईँमा अर्पण गर्छु प्रभु, मलाई यो मेरो दिमागलाई चाहिँ प्रभु म तपाईँमा अर्पण गर्छु, तपाईँको रगतले धुनुहोस्, मलाई असल र खराबको ज्ञान छुटाउने विवेक दिनुहोस् र प्रभु म तपाईँले चाहिँ मलाई राम्रो सोच विचार दिनुहोस् र मेरो दिमागमा तपाईँको मुक्तिको टोप लगाइदिनुहोस्। मुक्तिको त यो दिमागमा चाहिँ आक्रमण गर्ने कुराबाट चाहिँ मलाई छुटकारा दिनुहोस् भनेर प्रभुमा तपाईँ अर्पण गर्नुहोस्। एकपटक अर्पण गरेर हुँदैन, हाम्रो दिमाग जहिले पनि यो हाम्रो कन्सेप्टमा त्यो आइरहनु पर्छ र म प्रभुको जन हुँ, मैले राम्रो कुरा सोच्नुपर्छ, त्यो विवेक प्रयोग गरिराख्नुपर्छ भनेर चाहिँ हामी त्यो गरिरह्यौँ भने त्यसरी चाहिँ हामीले हाम्रो जीवनमा दुष्टबाट विजय गर्न सक्छौँ। तर हाम्रो बलबुद्धिले नै हामी चाहिँ यहाँनिर भनिएको छ, फेरि पनि म पढ्छु, फेरि पनि म यहाँदेखि पढ्नेछु 15देखि। तर खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हो, साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टको सबै अग्निबाणमा निभाउन सक्नेछौ। यहाँनिर चाहिँ विश्वासको ढाल उठाऊ, हामी प्रभुमा विश्वास गर्नु। परमेश्वर अनि पवित्र आत्मा म भित्र हुनुहुन्छ, उहाँ मेरो रक्षक हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँले मलाई सुरक्षा गर्नुहुन्छ भन्ने विश्वास र भरोसा हाम्रो परमेश्वरमा हुनुपर्छ जहिले पनि। अनि त्यसपछि 17मा मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरहर ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। 18मा सारा प्रार्थनामा निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। हामी जहिले पनि पवित्र आत्मामा प्रार्थना गर्नुपर्छ। पवित्र आत्मामा प्रार्थना गर्नु भनेको नि यो प्रार्थना गर्ने चाहिँ विधिगत विधि मात्र होइन, हामी चाहिँ परमेश्वरको गहिराइमा चाहिँ कुरा गर्दै गर्दाखेरिमा नि प्रार्थना गर्नु भनेको चाहिँ परमेश्वरसँग बातचित गर्नु हो। हामी यसरी सोच्नुपर्छ कि हामी चाहिँ कसरी उदाहरण दिउँ भन्दै गर्दामा, जब म विदेशमा हुँदाखेरिमा चाहिँ मलाई श्रीमतीको याद आउँथ्यो, माया याद आउँथ्यो। अनि त्यहाँदेखि म फोनमा चाहिँ यसरी म कल गर्थेँ। कल गर्दै गर्दाखेरिमा श्रीमतीसँग चाहिँ मेरो मनको कनेक्सन हुन्थ्यो। मैले चाहिँ आफ्नो दुःखका कुराहरू, सल्लाह सुझावका कुराहरू एकदमै मन लगाएर एकदमै हृदयबाट नै सेयर गर्थेँ, उहाँले पनि सेयर गर्थे। यस्तो हो। अनि प्रार्थना गर्नु भनेको पनि यस्तै हो क्या, परमेश्वरसँग चाहिँ असल सम्बन्ध, कनेक्सन, एक आपस बातचित सेयर गर्नु हो। अनि त्यसरी हो। र कति कुरा चाहिँ हामीले प्रार्थना गर्नै पर्छ भनेर चाहिँ विधि गर्नुमा धर्म कर्मको रूपमा हामी प्रार्थना गर्छौँ, त्यसरी होइन। हामी परमेश्वरमा चाहिँ एउटा पति पत्नीको बिचमा चाहिँ हामी टाढा हुँदाखेरि कसरी चाहिँ हामी एक आपसमा चाहिँ वास्ता गर्छौँ, माया गर्छौँ, प्रेम गर्छौँ र त्यो कुराको चाहिँ हाम्रो भित्री मनको कुराहरू पनि सेयर गर्छौँ। परमेश्वरसँग त्यस्तै सेयर गर्नु भनेको चाहिँ प्रार्थना हो क्या। त्यसरी हामी जब गर्छौँ नि परमेश्वरमा त्यो विश्वास आउँछ अनि त्यहाँदेखि परमेश्वर र हाम्रो सम्बन्ध नजिक हुन्छ। हाम्रो जीवनमा परमेश्वरले काम गर्नु सक्नुहुन्छ र पवित्र आत्मा हामीमा रहनुहुन्छ। तब दुष्टको विरुद्धमा लड्नको लागि हामी सक्छौँ। र त्यही भएको कारणले सम्पूर्ण प्रिय मित्रहरू हो, तपाईँहरूको जीवनमा पनि त्यस्तै म जस्तै तपाईँको जीवनमा निराश, चिन्ता, फिक्री, सुसाइड गर्ने मन र मैले जीवनमा केही गर्न सक्दिनँ, म त बेकारमा जन्मेको रहेछ हो भन्ने खालको अनि चाहिँ आफू सबै मानिससँग हारेको, आफू गरिबी, खाँचो, अभाव, समस्यामा मात्र मेरो जीवन रहेछ, यस्तो जीवन जिउनुभन्दा मर्नै बेस भन्ने खालको तपाईँको सोच विचार आयो भने अहिले नै आफ्नो जीवन प्रभुमा अर्पण गर्नु, प्रभुसँग तपाईँको प्रार्थना गर्नु। जसरी तपाईँले चाहिँ आफ्नो मन परेको साथी अथवा श्रीमतीसँग श्रीमानसँग चाहिँ बातचित गर्नु, त्यसरी नै परमेश्वरसँग बातचित गर्नु सुरु गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा चाहिँ त्यो दुष्टको बन्धनबाट तपाईँलाई मुक्ति उद्धार दिइसक्नुभएको त्यो तपाईँले महसुस गर्नुहुनेछ र तपाईँको जीवनमा अनि छुटकारा पाउनुहुन्छ। तपाईँ त्यसपछिको जीवनलाई चाहिँ तपाईँले अरूलाई पनि असल गवाई सेयर गर्न सक्नुहुनेछ, जसरी मैले तपाईँहरू समक्ष सेयर गरेँ नि। हो प्रिय मित्रहरू, यो कुनै पनि मैले बनावटी कुरा होइन, वास्तविक मेरो जीवनमा अनुभव गरेको र परमेश्वरको वचनहरू मैले सेयर गर्न पाएकोमा अनि प्रभुलाई धन्यवाद होस्। अनि मलाई आशा छ तपाईँहरूको जीवनमा यस्तै परिस्थितिमा चाहिँ गुज्रिरहेको छ भने यो वचन सुनेर तपाईँको जीवनमा पनि अवश्य नै सफलता आउनेछ भने म परमेश्वरमा विश्वास गर्छु, प्रार्थना गर्छु। आउनुहोस्, हामी हाम्रो आँखा चिम गर्नेछौँ, प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन वचनहरू मैले अध्ययन गरेँ, जुन बेलामा मेरो जीवनमा त्यस्तो परिस्थिति अवस्था आफ्नो जीवनमा हारको जीवन सामना गर्नु परेको थिएँ, जब प्रभु म तपाईँसँग कनेक्सन भएँ, तपाईँलाई मेरो सम्पूर्ण मन विचारहरू दिएँ अनि प्रभु तपाईँले मलाई ज्ञान दिनुभयो, बुद्धि दिनुभयो, दुष्टको रणनीतिको बारेमा मलाई चाहिँ जान्ने मौका दिनुभयो। अनि त्यसपछिबाट प्रभु म तपाईँमा समर्पित भएर चाहिँ प्रभु मेरो जीवनलाई प्रभु तपाईँबाट मुक्ति पाएको, मेरो दिमाग चाहिँ तपाईँले धोइदिनु भएको, शुद्ध पारिदिनु भएको कुरा मैले महसुस गरेँ। अनि प्रभु त्यसपछिबाट मैले आफ्नो जीवनमा छुटकाराको महसुस गरेको जुन कुरा सेयर गर्दै गर्दाखेरिमा आज पनि कतिजना प्रभु मानिसहरूको जीवनमा यस्तै परिस्थिति अवस्थामा चाहिँ आफ्नो जीवन गुज्रिरहेको अवस्था होला, त्यस्तो परिस्थितिबाट चाहिँ बाहिर आउनुपर्छ। अनि प्रभु तपाईँ येशूको रगतमा, येशूको नाममा यी सबै परिस्थितिमा चाहिँ गुज्रिरहेका मानिसको जीवनमा त्यो दुष्ट तेरो कुनै अधिकार छैन, येशूको रगतमा येशूको नाममा बहिष्कार गर्दछु। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। जति पनि प्रभु मानिसहरू छन् त्यस्तै डिप्रेसनमा जाने, चिन्ता फिक्री निराशमा छन्, उनीहरूको जीवनमा चाहिँ त्यो आउनुको कारण चाहिँ त्यो मानसिकतामा चाहिँ दुष्टले चाहिँ आक्रमण गरिरहेको छ। त्यस्तो परिस्थितिमा चाहिँ उहाँलाई प्रभु तपाईँको ज्ञान बुद्धिको आवश्यक छ, त्यो थाहा गर्न सकोस् र त्यसबाट छुटकारा दिने चाहिँ तपाईँ परमेश्वर मात्रै हुनुहुन्छ। त्यसबाट युद्ध गर्ने क्षमता र विजय गर्ने शक्ति चाहिँ केवल तपाईँबाट मात्रै आउँछ प्रभु। त्यो कुरा तपाईँले दिनुहोस् प्रभु। प्रभु अलरेडी दिइसक्नु भएको छ, त्यो कुरा चाहिँ उहाँले थाहा गर्न सकेको होस् प्रभु, थाहा गर्न सकेको होस् प्रभु। म बिन्ती प्रार्थना गर्छु। अनि साथै प्रभु मेरो देश नेपाललाई तपाईँको हातमा राख्दछु। मेरो देश नेपाल एकदमै राम्रो छ, सुन्दर छ। मेरो देश नेपाल चाहिँ विश्वको सबैभन्दा उच्च सगरमाथा भएको देश हो। अनि मेरो देशको मानिसहरू पनि सबै राम्रो छन्, तर उनीहरूको जीवनमा चाहिँ त्यही मानसिकतामा चाहिँ दुष्टले आक्रमण गरेको कारणले नै उहाँले असल काम गर्न नसकेको, तर अवश्य नै यिनीहरूले छुटकारा पाउनेछ भने म विश्वास गर्छु, आशा गर्छु प्रभु यी सबै मानिसले चाहिँ असल काम गर्नेछन्। म घोषणा गर्छु प्रभु, मेरो देशको नेताहरू असल हुनेछन्, राम्रो हुनेछन्, उनीहरू दोषरहित हुनेछन् अनि राम्रो मेरो देशमा उन्नति हुनेछ। दुष्ट तैँले मेरो देश र मेरो देशको सम्पूर्ण व्यक्तित्वहरू र सर्वसाधारणहरूको जीवनमा आक्रमण गर्ने त दुष्टलाई म येशूको रगतमा येशूको नाउँमा बहिष्कार गर्छु। प्रभु धन्यवाद। मेरो देश अनि सम्पूर्ण मण्डली परिवार सबैलाई तपाईँको हातमा राख्छु। मेरो देशलाई म प्रेम गर्छु, सबै मानिसलाई म आदर गर्छु, चाहे अरूले विरोध गरोस् त्यो मान्छे पनि मान्छे नै हो, त्यसलाई पनि प्रेम गर्छु, उहाँहरूलाई पनि आदर गर्छु। तर उहाँहरूको सोच विचार चाहिँ प्रभु तपाईँले मात्र चेन्ज गर्न सक्नुहुन्छ। प्रभु धन्यवाद प्रभु, यी सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु आशिष येशूको नाममा, आमेन। हुन्छ, जय मसीह। यसरी हामीले हाम्रो देशको निम्ति पनि हामी जहिले पनि सकारात्मक सोच्नुपर्छ, कसैको विरुद्धमा बोल्नु हुँदैन। जिब्रोमा शक्ति छ, परमेश्वरको वचन जहिले पनि घोषणा गर्नुपर्छ। यसरी गर्दै गर्दा हामीले असल कुरा अवश्य पनि देख्न सक्छौँ। अनि सम्पूर्ण अनि मेरो देश नेपालको सम्पूर्ण प्रभुमा विश्वास गर्ने नगर्नेहरूलाई तपाईँहरूलाई पनि म प्रेम गर्छु, आदर गर्छु। अनि तपाईँहरूको जीवनमा उन्नति सफलता मिलेको होस् है। धन्यवाद। म यहाँ राख्न चाहन्छु। फेरि प्रभुले कुनै वचन दिनुभयो भने फेरि पनि अर्को समयमा आउने छु। म आफ्नै खुसीले आउन सक्दिनँ, प्रभुले त्यो ज्ञानको कुरा, बुद्धिको कुरा दिनुभयो भने अवश्य नै आउनुहोस् त। गुड आफ्टरनुन, जय मसीह। तपाईँहरूको दिन शुभ रहोस्।